युवाहरूकै विचारधारणा लिएर गऱ्यो भने चाहिँ मलाई लाग्छ युवाहरू राजनीतिमा आउनु फेरि मात्रै पहाडको भविष्य, पहाड बदलाउनु पर्दैन नि, पहाडको रङ चेन्ज गर्नु पर्दैन, पहाड हरियो थियो हरियो छ, पहाड उज्यालो थियो उज्यालो छ। पहाडमा रहिरहेको मान्छेको मानसिकता चाहिँ चेन्ज गर्नुपर्छ अब मलाई लाग्छ।
युथ्सहरू धेरै बिग्रिरहेको छ ड्रग एडिक्सनहरूपट्टि है, नराम्रो चिजहरूपट्टि एडिक्ट भइरहेको छ। तपाईँलाई चाहिँ अब एज अ युथ लिडर तपाईँ के म्यासेज छ तपाईँको युथ्सहरूको लागि?
मैले धेरै समयदेखि यही कुरा भन्दैछु, ड्रग्सको सेवन बढ्नुको पछाडि हो हाम्रो बेरोजगार समस्या हो। मलाई लाग्छ यस कुरालाई अन्त गर्नको निम्ति चाहिँ हामी इम्प्लोइमेन्टहरू जेनेरेट गर्नुपर्छ। अनि हामीसित रहेको क्षेत्रीय सरकार छ, क्षेत्रीय सरकारलाई मजबुत पार्नुपर्छ। अब हाम्रो समाज गङ्गेटे समाज, बाँदरे समाज छ नि, गङ्गेटे समाज अघि बढ्यो भने खुट्टा तानिदिन्छ, बाँदरे समाज छ आफू पनि घर बनाउँदैन, अर्को पनि घर बनाउँदैन, तिमी ठुलो हुने मान्छे खोज्यो भने तिमीलाई तानिदिइहाल्छ, ए किन यो अघि बढ्यो, कहाँबाट आयो, तिम्रो पछाडिको कुरा पनि खोजिदिन्छ क्या, भत्काउनु मात्रै तिमीलाई एउटा सपोर्ट हुँदैन अघि बढ्न। बडा केटा हो, हाम्रोबाट के सपोर्ट चाहिन्छ लु, मेरोबाट यो सपोर्ट भनिँदैन। तिमी फेरि ठुलो जग्गामा पुग है, फेरि ठुलो जग्गामा पुग्यो भने फेरि खदा लगाउँछ, फेरि तिमीलाई पहिला तिम्रो घरमा पुग्छ।
युथको प्रेसिडेन्ट तपाईँ है
Vice president.
Sir, अन्त तपाईँ एमएलए हुनुभयो र तपाईँले टिकट पाउनुभयो भने तिनवटा चिज गोर्खा जातिको लागि के गर्नु चाहनुहुन्छ? नमस्ते एन्ड welcome to रकास्ट। र आजको यस एपिसोडमा हुनुहुन्छ हाम्रो अति नै प्रिय युथ लिडर मिस्टर अनुप कदाल। उहाँ एउटा पोलिटिसियन मात्रै होइन, एउटा फिल्म प्रड्युसर पनि हुनुहुन्छ अनि सोसियल वर्कहरू गर्दै आइरहेको हुनुहुन्छ र उहाँलाई हामी रकास्टमा स्वागत गर्न चाहन्छु। Thank you sir for coming.
Thank you so much.
Sir, अब कुराकानीको सिलसिला हामी सुरु गर्नुभन्दा अगाडि है, हजुरलाई के अब हाम्रो यो रकास्टको बारेमा हजुरलाई केही भन्न चाहनुहुन्छ?
अत्यन्तै खुसी लाग्यो, मैले मेरो जीवनको प्रथमचोटि हो पोडकास्टमा यतिको वेल इस्टाब्लिस है। अब तिमीहरू हुनु त र लेखिरहेका छौ, तर र पनि एउटा राम्रो लेभलको प्रोफेसनल लेभलमा काम गरिरहेको थियो, अत्यन्तै खुसी लाग्यो।
हजुर हजुर,
अनि हाम्रो क्षेत्रहरूमा यसरी तिमीहरू युवाहरूले आत्मनिर्भरको साथमा स्वनिर्भर भएर केही गर्ने प्रयास गरिरहँदा म पनि तिमीहरूसित जोड्न पाउँदा मेरो निम्ति एकदम यो एकदम ब्लेसेड हो यो मुमेन्ट मेरो निम्ति। सो एकदम thank you so much मलाई तपाईँले निम्ताउनु भयो।
Thank you sir, तपाईँ आइदिनु भयो है। अन्त सर, हामी स्ट्रेट टु the पोइन्टै कुरा गरौँ न है। तपाईँ एज अ युथ लिडर अहिले पाहाडमा एज अ युथ लिडर भनेर सबैले चिनिरहेको छ है। अन्त अब युथको कुरा गर्दाखेरि स्पेसली अहिले युथ्सहरू धेरै बिग्रिरहेको छ ड्रग एडिक्सनहरूपट्टि है, नराम्रो चिजहरूपट्टि एडिक्ट भइरहेको छ। तपाईँलाई चाहिँ अब एज अ युथ लिडर तपाईँ के म्यासेज छ तपाईँको युथ्सहरूको लागि?
मैले धेरै समयदेखि यही कुरा भन्दैछु, ड्रग्सको सेवन बढ्नुको पछाडि हो हाम्रो बेरोजगार समस्या हो। अनि तपाईँ हामीलाई थाहा हुनुपर्छ, ड्रग्स भन्ने कुरा हामीले धेरै समयदेखि नै थियो पहाडमा, तर धनी धनीहरूले खान्छ भन्ने सुनेको थियौँ।
हजुर हजुर हजुर
अनि गरिबहरूले जसो तसो अब प्रायः प्रायः गरिब हो अनि सर्भाइभ भइहाल्छ, उनीहरूको जीवनसित कसैले तुलना गर्थेन अनि त्यो एउटा लेभलमा हल्ला हुन्थेन क्या। तर हिजोआज किन ड्रग्सको सेवन बेसी भयो र हल्ला खल्ला बेसी भयो भन्दा त्यो ड्रग्सको सेवन चाहिँ अब लो लेभलको गरिबले पनि खाने स्थिति भयो। किनभने अब गरिबलाई पनि सर्भाइभ हुने पोइन्ट छैन। जस्तो हिजोआज हामी पहिला देख्थ्यौँ खोलाको बगरतिर हामी हो गिटी कुटेर हाम्रो जीवन सर्भाइभ गरेको, हामीले खोलामा बज्री चालेको, बज्री लोड गरेको, ढुङ्गा लोड गरेको, त्यो एउटा सर्भाइभलको निम्ति त्यो लोवर क्लासको लेबर गरेर पनि सर्भाइभ हुने पोइन्ट थियो। तर हिजोआज त्यो चिजहरू अन्त भइरहेको कारणले गर्दाखेरि त्यो ड्रग्सको सेवन माथिल्लो क्लासदेखि लोवर क्लास पनि बढिरहेछ। अनि यसको सबैभन्दा ठुलो जड हो बेरोजगार समस्या। अनि हामीले मलाई लाग्छ यस कुरालाई अन्त गर्नको निम्ति चाहिँ हामीले इम्प्लोइमेन्टहरू जेनेरेट गर्नुपर्छ। अनि हामीसित रहेको क्षेत्रीय सरकार छ, क्षेत्रीय सरकारलाई मजबुत पार्नुपर्छ। धेरैचोटि अनुभव, मेरो अनुभव हो, हामीले क्षेत्रीय सरकारबाट पहाडबाट न एमएलए न एमपी चाहिँ हामी बङ्गाल सरकारलाई कहिले पनि दिएका छैनौँ। जबकि बङ्गाल सरकारद्वारा नै हामीले पहाडमा बेरोजगार समस्या समाधानको निम्ति हामीले गभर्मेन्ट जबहरू इम्प्लिमेन्ट गर्न सक्छौँ। तर हामीले सरकारसितको त्यो एउटा डिस्टेन्स कहीँ हदसम्म भइरहेको कारणले गर्दा कतै पहाडमा हाम्रो बेरोजगारी समस्याको समाधानको द्वार नखोलिएको हो कि भन्ने मनमा प्रश्न हुन्छ क्या। 2007 को अगाडि मलाई लाग्छ स्वर्गीय सुभाष घिसिङको पालीको समयमा राजनीतिहरूमा कतै पहाडमा धेरै इम्प्लोइमेन्टहरू जेनेरेट हुन्थ्यो, धेरै जग्गा मानिसहरू स्वनिर्भर भएर पहाड हाँसी खुसीको अवस्था थियो। तर स्वर्गीय सुभाष घिसिङको देहान्तपछि पहाडमा यो सबै व्यवस्था लथालिङ्गेको जस्तो मलाई लाग्छ।
अन्त सर यही कुरामा कनेक्ट गर्नु मन लाग्यो है, युथ्सलाई चाहिँ हामी पोलिटिक्समा चाहिँ कसरी उहाँलाई चाहिँ डोराउने बाटोमा, अब एउटा राम्रो पोलिटिक्स है, राम्रो पोलिटिक्समा युथहरूलाई चाहिँ कसरी डोराउने र यो पोलिटिक्समा चाहिँ युथलाई चाहिँ कसरी इङ्गेज गराउने भनौँ न सिधै कुरा गर्दा है।
अब धेरै समयदेखि यो पनि एउटा बिमारी थियो पहाडमा, अलिकति 50-60 वर्ष पुगेको मान्छेहरू मात्रै गाउँको प्रधान हुनुपर्ने होइन, अब सभासद हुनुपर्ने, अब एमएलए पनि उनीहरू हुनुपर्ने, एमपिजहरू उनीहरू हुनुपर्ने, अनि पार्टीको नेता पनि ठुलै मान्छे हुनुपर्छ भन्ने एउटा माइन्डसेट थियो क्या पहाडमा।
हजुर हजुर
अनि हामी अहिले हुन त म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको युथमा एउटा एज अ भाइस प्रेसिडेन्ट छु केन्द्रीय समितिको, अनि अध्यक्ष अनित थापा आए पश्चात चाहिँ देख्दैछु क्या, उहाँले एउटा युवाहरूलाई मात्रै क्या अघि बढ तिमीहरू जसको क्षमताले जे गर्नु सक्छ गर भन्ने लाग्छ क्या। अनि मलाई लाग्छ अब त्यो युवाहरू जो हिजो बेरोजगार छ, जो युवाहरू दुःखमा छ, जो कष्टमा छ, उनीहरू अब आउनुपर्छ। उसले त्यो गरिबको पीडा बुझ्न सक्छ। म एउटा गरिब भएको कारणले गर्दा नि म एउटा गरिबको पीडालाई बुझ्न सक्छु। म बेरोजगार भएर जीवन जिएको कारणले गर्दा म बेरोजगारी हुँदा कस्तो हुन्छ भन्ने कुरो मैले बुझेको छु। र बेरोजगारहरू आउँदाखेरि पहिला है म छु तिमीहरूसित भनेर सपोर्ट गर्छु क्या। त्यही कारण अब नेताहरू पनि पहाडको यस्तै हुनुपर्छ, जसले हरेक प्रकारको दुःख कष्ट पीडा भोगेको छ नि, त्यही चाहिँ अब युथहरू क्या, जसकोमा भोलि म चौकीमा गएर म मात्रै खान्छु, मेरो परिवार मात्रै पाल्छु भन्ने विचार होइन क्या। अब मैले दुःख भोगेको छु, अब हामी आउँदो जेनेरेसनलाई पनि दुःख भोग्नु दिँदैनौँ, हामी हातेमालो गरेर सँगै अघि बढ्छु भन्ने विचारधारणा भएको युवाहरू नै हुन्छ भन्ने मलाई विश्वास छ। र नै युवाहरू राजनीतिमा अब खुला रूपमा अघि आउनुपर्छ। फेरि आफ्नो आफ्नो बुँदा जसरी तिमीहरूले यसरी पोडकास्टद्वारा आफ्नो इच्छालाई पुरा गर्दैछ भने फिल्म इन्डस्ट्रीलाई डेभलप गर्नुपर्छ, बुझेन।
हजुर हजुर
अब कतिजना स्पोर्ट्सद्वारा आफ्नो जीवन निर्वाह गर्ने अथवा होइन आफ्नो इच्छाहरूलाई पुरा गर्ने चाहना राख्नेहरूलाई स्पोर्ट्स अथोरिटीलाई डेभलप गर्नुपर्छ हामीले पहाडमा। अब जस्तो IT सेलहरू पहाडमा छैन, IT सेलहरू इस्टाब्लिस गर्नुपर्छ। अनि अन्य यस्तो सम्पूर्ण प्रकारको कलाकारिता गर्नेहरूलाई जस्तो हामी देख्दैछौँ जिटी आइडलको माध्यमद्वारा एउटा केही हदसम्म सिङ्गरहरूलाई एउटा प्लेटफर्म भइरहेछ, चिनिँदैछ पहाडमा। यस्ता विभिन्न प्रकारको व्यवस्थाहरू पहाडमा युवाहरूकै विचारधारणा लिएर गऱ्यो भने चाहिँ मलाई लाग्छ युवाहरू राजनीतिमा आउँदाखेरि मात्रै पहाडको भविष्य, पहाड बदलाउनु पर्दैन नि, पहाडको रङ चेन्ज गर्नु पर्दैन, पहाड हरियो थियो हरियो छ, पहाड उज्यालो थियो उज्यालो छ। पहाडमा रहिरहेको मान्छेको मानसिकता चाहिँ चेन्ज गर्नुपर्छ अब मलाई लाग्छ। त्यो माइन्डसेट छ नि जुन चाहिँ हाम्रो बनाएको, म बुढो पाखा मै नेता, म बुढो पाखा मै चलाउनु पर्ने, मै नै ठुलो मान्छे, यो चाहिँलाई चाहिँ अब डेभलप गरेर चाहिँ नो, अब सानो केटाले पनि टेक्नोलोजी जानेको केटाहरू छ, उनीहरूलाई टेक्निकल व्यवस्थाहरू पहाडमा इस्टाब्लिस गर्नुपर्छ, IT हबहरू इस्टाब्लिस गर्नुपर्छ भन्ने कुरामा चाहिँ अब हामी सिरियस हुनुपर्छ कि भन्ने मलाई लाग्छ।
हजुर हजुर।
अनि युवाहरू राजनीतिमा इन्भल्भ हुँदाखेरि मात्रै यो सबै कुरो सम्भावना छ जस्तो मलाई लाग्छ।
सर अन्त जिटिएको कुरा गरौँ है, जिटिए एउटा हाम्रो रिजनल गभर्निङ बडी छ है। अन्त जिटिएले चाहिँ युथ, बेरोजगार युथको लागि चाहिँ है कस्तो स्टेप्सहरू लिएको छ?
जिटिए अब सुन्दाखेरि मात्रै कत्रो ठुलो नाम, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन, दुःख लाग्छ। म पनि एउटा लडाकु भएर 2007 को आन्दोलनमा निस्केको व्यक्ति हो। हामी त मर्छु भने त्यो पनि सम्भावनामा निक्लेको थियो, मर्छु मार्छु गोर्खाल्यान्ड, मेरो परिवारले मेरो आउँदो गोर्खा जेनेरेसनले गोर्खाल्यान्ड देख्नुपर्छ भनेर चाहनामा निक्लेका थियौँ। दुर्भाग्यपूर्ण भनौँ, दुःख लाग्दो कुरा, हाम्रो नेतृत्वले त्यस समय गोर्खाल्यान्डलाई बेचिदियो क्या। यो व्यवस्था जिटिए जस्तो व्यवस्थासँग, जो असंवैधानिक रूपमा भनौँ यसलाई, जो ढङ्गको छैन, जसमा व्यवस्था छैन, जसमा रेभिन्यू छैन, जसमा कुनै पनि प्रकारको स्वायत्तता छैन, होइन, बेचिदियो उहाँहरूले। केही पैसाको लालचमा सम्पूर्ण गोर्खा जातिको भावनालाई बेचिदियो, देश विदेशमा रहेको गोर्खाहरूको चाहनालाई बेचिदियो, त्यो शहीद भएको शहीदहरूको आत्मालाई बेचिदियो क्या। अनि यो यस्तो व्यवस्था छ जो एकदम दुर्बल छ, तर हामी प्रयास गर्दैछौँ। अहिले अध्यक्ष अनित थापाको निर्देशनमा धेरै प्रकारको दरिलो बनाउने प्रयासमा छौँ र हामीले पञ्चायत र पञ्चायत समिति चुनाव फर्काएर ल्यायौँ। अनि अब धेरै समस्याहरू छ नि, पुरा समस्या छ हाम्रोमा। पहाडमा दुःख लाग्दो समस्या भनेको जमिनको पर्जापट्टा छैन, बेरोजगार समस्या बढिरहेको छ। अनि हाम्रोमा बाटोघाटो भने जस्तो ढङ्गको बनाउन सकिरहेको छैनौँ, किनभने जिटिएमा रेभिन्यू आउने जग्गा नै राखिदिएन हिजोको नेताहरूले, जसले स्थापना गराइदियो। अनि प्रयास हुँदैछ। अनि मलाई लाग्छ यो जिटिएबाट धेरै प्रकारको अब फर्दर अझ अनित थापाको निर्देशनमा उहाँकै मार्गदर्शनमा पहाड बसिरह्यो भने केही समय बाद पहाड साँच्चै नै राम्रो प्रकारको पहाड हुन्छ भन्ने मलाई लाग्छ।
हजुर सर, अन्त अघि तपाईँले ल्यान्डको कुरा गर्नुभयो, पर्जापट्टाको कुराहरू गर्नुभयो है, यसमा धेरै डिबेटहरू पनि भयो, इन्टेलेक्चुअल्सहरू आफ्नो पर्सेप्सन्सहरू राख्नुभयो है, ठुल्ठुलो मञ्चमा होस्। अन्त यो कुरा एकदमै कन्ट्रोभर्सियल कुरा हो, तर पनि म गर्न चाहन्छु, अब त्यो अलिकति कनेक्ट भइहाल्छ यसमा है। अन्त अब यो 5 डेसिमलको अहिलेको स्टेटस चाहिँ के छ सर?
हाम्रो पहाडमा एउटा दुःख लाग्दो कुरा चाहिँ नि, भत्काउन छिटो छौँ हामी, साह्रो राम्रो प्रकारले भत्काउँछौँ। 5 डेसिमल भयो भने पाउँदै त थियो। सरकारको एक दुईवटा कृषि विभागमा एक दुईवटा व्यवस्था यस्तो रहेछ, 1 डेसिमल हुनेले पनि कृषि के भन्दाखेरि नि लगभग 6,000 देखि 7,000 वर्षको पाउँदो रहेछ त्यो घरले, परिवारले। अनि कृषि ल्यान्ड भएपछि, पर्जापट्टा भएको, रेजिस्टर्ड भएको ल्यान्ड भएपछि त्यसले लोनहरू धेरै प्रकारको, सब्सिडीहरू धेरै प्रकारको पाउँदो रहेछ एग्रिकल्चर डिपार्टमेन्टबाट। तर हामीलाई 5 डेसिमल भए पनि त जमिन दिलाउन त छोडाइदियो। म भन्छु, मलाई कसैले गाली गरेर पनि मेरो जमिनको पर्चा पट्टिदिन्छ भने दियो, कसैले एक थप्पड लगाएर जमिनको पर्चा पट्टिदिन्छ भने पनि दियो। अब रोकाउने त सबैजना लागि पऱ्यो नि इन्टेलेक्चुअलहरू, आफूले आफूलाई पनि इन्टेलेक्चुअल भन्छ हाम्रोहरूले, अरूले पनि होइन, आफूले आफूले इन्टेलेक्चुअल भनेर जमिनको पर्जापट्टा त रोकाइदियो, तर ल्याउने कसैले समाधान दियो? अनि यो गल्ती भयो, यसरी ल्याउनुपर्छ भनेर सडकमा को उत्रियो? उत्रेन। यो एउटा एजेन्सी छ क्या, कसैले पहाडलाई टुक्राउन प्रयास गरिदिन्छ, जसमा हाम्रो त्यही ज्ञानी बुद्धिजीवीहरूलाई प्रयोग गरिदिन्छ भत्काउन। अब पहाडले जमिनको पर्जापट्टा पाउँदैछ, लगाइदिन्छ 4-5 जना एलिमेन्टको रूपमा मान्छेहरू, फेसबुकमा भक्कु कराउँछ, रोकाइदिन्छ, मान्छेलाई उत्साहित बनाएर एग्रेसिभली मान्छे उत्रिदिन्छ, केही सोच्दैनौँ हामी। आज पर्जापट्टा विहीन बस्नु र पर्जापट्टासँग बस्नु डिफ्रेन्सेस हो होइन। जतिसुकै होस् न, तपाईँ गाडी कुदाउनुहुन्छ, तपाईँलाई मेरो गाडी चाहिँ तपाईँले लानुभयो अरे, तपाईँको गाडीको ट्राफिक चेकिङ गर्दाखेरि पुलिसले चाहिँ तेरो नाम खोइ भनेर तपाईँले सोधे अरे, मैले तपाईँलाई के अरे त्यो अथराइजेसन लेटर पनि दिएको छैन भने तपाईँलाई पुलिसले पक्रिन्छ कि पक्रिँदैन? मालिक त तपाईँहरू भएन नि त, तपाईँले गाडी मात्रै कुदाएको नि त। यसै हामी जमिनको पर्जापट्टाविहीन जति पनि बसौँ, जत्रोसुकै घर होस् हाम्रो, जत्रोसुकै जमिन होस्, त्यो जमिन भोलिको दिनमा हाम्रो पर्जापट्टा भएन भने त्यो सरकारले क्लेम गर्न सक्छै सक्छ। अनि हामी कहाँ छौँ, कुन चिजमा चाहिँ हामी अड्किँदैछौँ? हावाको त्यसै एग्रेसिभली मान्छेलाई बनाएर 5 डेसिमल गलत हो, कुनै के गलत हो भन्दै पाउँदै त थियो। आज लु 1 डेसिमलको पनि कागजपत्र छैन, 5 डेसिमल पनि त एक्सेप्टेबल थियो नि त। लिँदै गएर बिस्तारै बिस्तारै हामीले त्यसलाई एक्सेप्ट गर्दै गएर बढाउनु त सक्थ्यो रहेछ नि त आखिर प्रोभिजन त, तर त्यसलाई पनि रोकायौँ क्या। यही छ अवस्था हाम्रो पहाडको ज्ञानी बुद्धिजीवीको
सर अहिले चाहिँ स्टेटस चाहिँ के छ?
स्ट्याटस। जहाँसम्म अब हुन त अब यसलाई रिजेक्सन गर्नु भन्ने अध्यक्षले दिइसकेको छ, हुन त रिजेक्सन भइसकेको छैन भनेको छ, तर मलाई लाग्छ अब इन फ्युचर हाम्रो अध्यक्षको नेतृत्वमा उहाँकै मार्गदर्शनमा यसलाई 5 डेसिमल अपग्रेडेसन गरेर सबैको आफ्नो आफ्नो जमिनको पर्जापट्टा दिलाउन सक्षम हुन्छौँ कि भने अब यसको निम्ति हामी एक हुनुपर्छ। एकपल्ट क्षेत्रीय सरकारलाई मजबुत पार्नुपर्छ। क्षेत्रीय सरकारमा जो छ उहाँलाई कहिले एमएलए दिँदैन, उहाँको नेतृत्वलाई कहिले एमपी दिँदैन हामीले। तर योपालि उहाँको नेतृत्वमा लु तपाईँले एकपल्ट सम्हाल्नुपर्छ, हामी तपाईँलाई जनताले साथ दिन्छौँ भने एकपल्ट हेऱ्यो भने मलाई लाग्छ कि यो सबै समस्या समाधान हुन्छ कि भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ।
हजुर
अरूको विश्वास थाहा छैन, बट मेरो चाहिँ एक विश्वास छ उहाँसँग।
सर, अन्त अब हामी एकदमै जटिल जटिल कुराहरू तपाईँसँग डिस्कस भयो है। अनि मलाई अलिकति चाहिँ अब तपाईँको जीवनको एउटा जुन जर्नी थियो as a politician, as a film producer है, एज अ सोसल वर्कर, अलिकति त्यसको बारेमा भनिदिनुहोस् न।
मान्छेले अनुप गदाललाई देख्दा अहिले चाहिँ अनुप ठुलो मान्छे भन्छ क्या, तर अनुप गदालको पछाडिको एउटा कथा छ जसले धेरै दुःख देखेको छ। दुःखलाई जीवनको त्यो दुःखको स्टेपहरू सोच्दाखेरि सुख हाम्रो जीवनमा कहिले आउँछ जस्तो लाग्थेन। साइकलमा घुम्थ्यौँ, खुसी हुन्थ्यौँ। अनि चाडबाडमा दसैँ तिहारमा अब स्कुलको पेन्ट पानी हाई स्कुल पढ्थ्यो हामी त्यतिखेरतिर, अनि भङ्कर हाई स्कुल पुग्यो, स्कुलको पेन्ट पनि स्कुलको पेन्ट टाइपको पेन्ट किन्थ्यौँ क्या हामीले, दसैँको लुगा पनि दसैँ सँगसँगै स्कुलमा पनि त्यो लगाउनु हुन्छ भनेर। हामीले गरिबी लेभल त्यसरी हुन्थ्यो। जीवनको समय परिस्थिति अनुसार अलिकति बढ्दै गयौँ, गिटी कुट्नु थाल्यौँ, गिटी कुट्दै गएपछि ढुङ्गा फुटाउँदै गयौँ, ढुङ्गा फुटाएर दुई पैसा अर्निङ गर्दै गयौँ, बढ्दै गयौँ। त्यहाँदेखि फेरि ढुङ्गा लोड गऱ्यौँ, बजरी बल्ल लोड गऱ्यौँ। यसरी जीवनको स्टेपहरूलाई हामीले बढाउँदै जाँदाखेरि धेरै विघ्न बाधाहरू आयो। त्यस समय पञ्चायत व्यवस्थाहरू थियो। पञ्चायत व्यवस्था हुँदाखेरि हामीलाई 100 डेजको बैदार पनि नदिएको अवस्था हो। दाजु एउटा बैदारी काम दियो पनि दिएन हामीलाई त्यो समयमा। अनि गरिबीको राम्रो लेभललाई देखेका छौँ। अनि त्यही कारण अनुप गदालले राजनीतिमा पसेर चाहिँ नो, जसरी हिजो हामी भराइले नि लाइफमा धेरै दुःख गऱ्यौँ, धेरै नराम्रो सङ्गतमा पऱ्यौँ, धेरै नराम्रो साथीभाइहरूसित हिँड्यौँ, किनभने कोही दोहोऱ्याउने व्यक्ति थिएन। भाइ गलत बाटो यो, सही बाटो आइज हिँड भन्ने व्यक्ति थिएन। त्यही कारण अनुप गदाल राजनीतिमा चाहिँ दोहोऱ्याउन चाहन्छ क्या युवाहरूलाई। नो, गलत गलत हो, हामी चाहन्छौँ तिमीलाई दोहोऱ्याउनु, हामी सक्छौँ पनि।
हामी हरेक कुराहरू जुन कुरा प्रमिस गरेको छ आजको दिनसम्म हामीले प्रमिसहरूलाई फेल गरेको छैनौँ। हामीले हरेक प्रकारको मानिसलाई दोहोऱ्याउने प्रयास गरेका छौँ। किनभने म क्रिकेट पनि खेल्थेँ, म क्रिकेटरको भावना बुझ्छु, म फुटबल पनि खेल्थेँ, म फुटबलको पीडालाई पनि बुझ्छु, म फिल्म इन्डस्ट्रीमा रहेको कारणले गर्दा म त्यो कलाकारिता क्षेत्रको मानिसहरूलाई पनि म बुझ्छु, गाउनेलाई पनि बुझ्छु, एक्टिङ गर्नेलाई पनि बुझ्छु, इभन क्यामराम्यानलाई बुझ्छु। जस्तो तिमीहरू पोडकास्ट गर्दैछौ, म तिमीहरूको भावनालाई पनि बुझ्छु। हरेकले एक एकवटा चाहना लिएर आएको छ। अनि हाम्रो सहभागिताद्वारा कतै एक स्टेप भए पनि तिमीहरूको उठ्न सक्यो भने, मेरो कारणले गर्दा तिम्रो 10वटा फलोवर्स बढ्यो भने त मेरो लागि खुसी कुरा सोच्छु क्या। त्यही हिसाबले अनुप गदाल एउटा बनिँदै गरेको नयाँ बाटोमा हिँड्दै गरेको व्यक्ति हो, जसले दुःख पीडा कष्ट हरेकलाई भेटेर आएको छ, हरेक प्रकारको जर्नीलाई देखेको छ, हरेक प्रकारको सङ्गतलाई देखेको छ, हरेक प्रकारको नेताहरूलाई देखेको छ पहाडको, हरेक प्रकारको झुटा बोल्ने मानिस नेताहरूलाई देखेको छ, हरेक प्रकारको हरेक वर्गको मानिसहरू जुडेको छ क्या। त्यसैले गर्दाखेरि मेबी पक्का त छुइनँ होला कि, तर पक्का हुने प्रयासमा चाहिँ छु म, चेप्टिँदैछु, घरि यताबाट भेट्छ घरि यताबाट भेट्छ। अब हाम्रो समाज गङ्गेटे समाज बाँदरे समाज छ नि, गङ्गेटे समाज अघि बढ्यो भने खुट्टा तानिदिन्छ, बाँदरे समाज छ आफू पनि घर बनाउँदैन अर्को पनि घर बनाउँदैन, तिमी ठुलो हुने मान्छे खोज्यो भने तिमीलाई तानिदिइहाल्छ, ए किन यो अघि बढ्यो कहाँबाट आयो, तिम्रो पछाडिको कुरा पनि खोजिदिन्छ क्या, भत्काउनु मात्रै तिमीलाई एउटा सपोर्ट हुँदैन अघि बढ्न। बडा केटा हो, हाम्रोबाट के सपोर्ट चाहिन्छ, लु मेरोबाट यो सपोर्ट भनिँदैन। फेरि तिमी फेरि ठुलो जग्गामा पुग है, फेरि ठुलो जग्गामा पुग्यो भने फेरि खदा लगाउँछ, फेरि तिमीलाई पहिला तिम्रो घरमा पुग्छ। अब मिडिया लिएर क्या यो यति मात्रै भइरहेको छ, हामी पहाडमा सीमित केवल मिडियामा झुकाउने मात्रै भइरहेको छ। नो, अब यो पर्सेप्सन चेन्ज हुनुपर्छ। अब हरेक वर्गको मानिसको पीडालाई बुझ्नुपर्छ, हामीले हरेक वर्गको मानिसलाई दोहोऱ्याउनुपर्छ भन्ने विचार लिएर हिँडेको व्यक्ति चाहिँ अनुप गदाल हो।
अन्त सर हामी सुन्दैछौँ है अनुप गदाल पनि एउटा एमएलए क्यान्डिडेट भनेर, त्यो चाहिँ कतिको त्यसमा सच्चाइ छ?
यो चाहिँ अब तिमीले सुन्यौ, धेरै मान्छेले मलाई एमएलए क्यान्डिडेट भन्छ, म त आफूले आफूलाई ठुलो भाग्यमानी मान्छु, म खुसी लाग्छ। दुधे बस्तीको चेपको मान्छे जसले गिटी कुटेको, जसले ढुङ्गा फुटाएको, जसले बज्री लोड गरेको, जसले एक एकवटा खाली खुट्टे जीवन बिताएको, जसले घामको टनटनपुरमा भित्रबाट जङ्गलबाट दाउरा बोकेर आएको, यस्तो व्यक्तिलाई आज एमएलए सोधिदिनु पनि मेरो लागि ठुलो कुरा हो। म एमएलए चुनाव लड्दिनँ, कुनै पनि हिसाबमा म चुनावको लागि आएको होइन। हो, राजनीतिमा मान्छेको एक एकवटा पर्सेप्सन हुन्छ, जस्तो मैले मेरो काम गरेर अरूभन्दा भिन्न छ, जस्तो मलाई नोभेम्बर 7 तारिक जिम्मा दियो, मेरो एक्टिभिटिजले पार्टीको धेरै प्रकारको एग्रेसिभली काम भयो, कतिजना डरायो, धेरै मेरै नेताहरू पार्टीभित्रकोहरूले पनि ए हे हामीले दुःख गरेर पार्टी बनाएको, अब यसले खोज्छ के भनेर मेरो खुट्टा तान्ने मात्रै सबैजना भए, कसैले मलाई सिङ्गल सपोर्ट गरेन। टिल डेट आजको दिनसम्म लगभग नोभेम्बरदेखि आजको दिनसम्म न मैले पार्टीबाट सिङ्गल डोनेसन लिएको छु, न पार्टीबाट चाराना फन्ड लिएको छु, न कुनै काममा कन्ट्र्याक्टर हिस्सा, न काहीँ के इन्भल्भ। म क्लिन छु, म गर्व गरेर भन्छु, मलाई कसैको डोनेसनले म पार्टी गरेको होइन, म निस्वार्थ भावनाले मैले दोहोऱ्याएको व्यक्ति हो। अनि म चाहन्छु कि राजनीतिमा न्यू पर्सेप्सन क्या, ए हाम्रो हिजोदेखिको मेन्टालिटी के छ भने त्यो दुःख लाग्दो कुरा चाहिँ 2 दिन पार्टीमा खट्छ, खट्ने बित्तिकै उसले प्रेसिडेन्टको पद पाएन भने पार्टी छोडिदिइहाल्छ, उसले भाषण दिनु पाएन भने पार्टी छोडिदिइहाल्छ, उसले पञ्चायतको चुनावमा उठ्नु पाएन भने पार्टी छोडिदिइहाल्छ, उसले सभासदको टिकट पाएन भने नो। काम गर्नलाई चाहिँ नि त्यो चौकी चाहिँदैन। अनि हामी जीवनमा मर्छु एक दिन थाहा छ, तर म मर्दाखेरि चाहिँ मेरो नाम रहोस् भन्ने सोच्छु क्या। तिमीलाई थाहा छ, तिमी जन्मिँदाखेरि तिम्रो नाम हुँदैन नि, तर मर्दाखेरि नि तिम्रो नाम हुन्छ। अनि हाम्रो होल लाइफको जर्नी केवल नामको लागि मात्रै छ। आज हामी हेर्न सक्छौँ नि मदर टेरेजा होइन, उहाँ बितेर जानुभयो, स्टिल उहाँको नाम छ, हामी उहाँको नामलाई भुल्न सक्दैनौँ। किन उहाँ कुनै प्रधानमन्त्री भयो, राष्ट्रपति भयो, एमएलए एमपी भएर, तर उहाँले काम गरेर देखाउनु भयो क्या। हाम्रो समाजमा यही भिन्नता छ, दुईवटा राम्रो काम गरेपछि पर्सि टिकट उठिहाल्नुपर्छ, हो, सभासद भइहाल्नुपर्छ, एमएलए भइहाल्नुपर्छ, पञ्चायत प्रधान भइहाल्नुपर्छ, पोलिटिक्समा आइहाल्नुपर्छ। नो, अलग अलग वर्गको अलग अलग जोनमा आफै आफूले काम गर्नुपर्छ।
हजुर
स्वनिर्भर हुनमा हामीले सपोर्ट गर्नुपर्छ भन्ने विचार हो। म कुनै पनि हालतमा चुनावमा आउँदिनँ।
सर, अन्त तपाईँ एमएलए हुनुभयो र तपाईँले टिकट पाउनुभयो भने तिनवटा चिज गोर्खा जातिको लागि के गर्न चाहनुहुन्छ?
नो नो नो, पहिला त म यो एमएलए हुँदिनँ पनि, टिकट पनि लिँदिनँ, उठ्नेवाला पनि छैन। तर त्यो टिकट नपाउँदाखेरि पनि, म नउठ्दाखेरि पनि गोर्खा जातिमा रहिरहेको बेरोजगार समस्याको समाधानको लागि म हमेसा काम गर्छु। हाम्रो जमिनको पर्जापट्टाको लागि म हमेसा काम गरेको हुन्छु। हाम्रो टुरिज्म व्यवस्थालाई बढोत्तरी गराउन म काम गरेको हुन्छु। अनि साथै हाम्रो गोर्खा जातिको नि चाहना छ नि, गोर्खा जातिको ढुकढुकी, हाम्रो गोर्खाल्यान्डमा पनि केही न केही काम गरेकै व्यक्ति हुन्छ यदि लेखिराख।
र सर यो बलिउड फिल्म इन्डस्ट्रिजसँग तपाईँ धेरै एट्याच हुनुहुन्छ है, तपाईँ एकजना सक्रिय मेम्बर पनि हुनुहुँदो रहेछ।
प्रोडक्सन, बलिउड प्रोडक्सनको मेम्बर है। अन्त सर, अब हाम्रो क्षेत्रमा दार्जिलिङमा चाहिँ अब यो एक्टिङको फिल्डमा चाहिँ हाम्रो युवाहरूलाई चाहिँ कसरी त्यो दिशामा लाने, किनभने अब रिल्सहरूको माध्यममा ब्लग्सहरूले है धेरै हामी इन्ट्रेस्टेड देख्छौँ त सबैजनाहरू है।
यो चाहिँ दुःख लाग्दो कुरा हो, यो पनि पहाडको निम्ति दुर्भाग्यपूर्ण हो। किनभने मैले एउटा फिल्म बनाएको थिएँ ब्याक टु ड्याड, महाराष्ट्रमा सुटिङ थियो, मुम्बईमा सुटिङ थियो। लगभग सुटिङको पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन हुँदाखेरि त्यहाँबाट एउटा लोकल ग्रुप आयो क्या। लोकल ग्रुप आएर सुटिङ रोकिदियो, पार्टिकुलर रोकिदियो। रोकिदिएपछि भन्यो न त्यो भएर यहाँनिर गर्दाखेरि हाम्रो लोकल आर्टिस्टहरूलाई लोकल टेक्निसियन चलाएको हुनुपर्छ, नत्र हामी एलाउ गर्दिनँ भन्ने। जब कि म वेस्टर्न इन्डियन फिल्म प्रड्युसर एसोसिएसनको मेम्बर पनि थिएँ बलिउडको, रोकिदियो। अनि त्यतिखेर मैले बुझेको थिएँ क्या कुरा, ओहो त्यतिखेर उहाँको लोकलहरूलाई लियौँ, पछि हाम्रो सुट गराइदियो। अनि त्यो कुरा मैले बुझ्दै थिएँ। पाहाडमा हेर्छु धेरै धेरै ठुल्ठुलो मुभीहरू आउँछ, धेरै ठुल्ठुलो कलाकारहरूले पिक्चर सुटिङ गरेर जान्छ, हाम्रो क्षेत्रीय कलाकारलाई पनि चिन्दैन। प्लस कोही कोही बेला त हाम्रो दार्जिलिङमा सुट गर्दा कुनै कुन चाहिँ जग्गाको नामहरू पनि भन्दैन, हाम्रो क्षेत्रीयतालाई पनि मान्यता दिँदैन। अनि हामीसित मलाई लाग्छ कि मैले देखेको अनुसार सिक्किममा हेर्छु, सिक्किममा पनि क्षेत्रीयतालाई मान्यता दिन्छ। उहाँको लोकलहरूमा लोकल कलाकारहरू सुटिङ गरेको पिक्चरहरूमा उहाँहरूले केही सब्सिडीहरू दिन्छ। अनि हाम्रो चाहिँ यही कुरा दुर्बल छ पाहाडमा। फिल्म इन्डस्ट्री भनेको यस्तो हो जहाँ आजको दिनमा हरेक मान्छे क्यामेरा अन भयो भने एक्टिङ गर्नु रहर गर्छ, हरेक मान्छे नाच्नु खोजिहाल्छ। अनि यो जग्गामा चाहिँ हाम्रो ठाउँमा फिल्म इन्डस्ट्री सपोर्टिङको निम्ति, फिल्म इन्डस्ट्रीलाई डेभलप गर्नको निम्ति चाहिँ कुनै व्यवस्था बनाएको छैन। अनि अबको दिनहरूमा मलाई लाग्छ कि फिल्म इन्डस्ट्री पाहाडमा डेभलप गर्नुपर्छ। डेभलप गर्दै गएपछि हामी अब त्यहाँदेखि बिस्तारै फिल्म इन्डस्ट्रीसँग रिलेटेड हरेक वर्गको मानिसहरू एउटा स्वनिर्भर हुन्छ, नम्बर वान कुरो। अनि आफ्नो कलाहरूद्वारा पनि मान्छे सर्भाइभ गर्ने छ नि त मान्छेले। जसरी आज हामी फेसबुकमा, इन्स्टाग्रामको माध्यमबाट मान्छेहरूले पैसा कमाउन सक्छ, रोयल्टी कमाउन सक्छ, एटलिस्ट ब्लगर हुँदैछ आजको डेटमा हरेक मान्छे। अनि यसको माध्यमबाट पनि मान्छे स्वनिर्भर हुन्छ। जबकि सरकारले नोकरी दिन सकेको छैन नि त, पहाडमा हरेक वर्गको मानिसलाई नोकरी दिन सकेको छैन। केन्द्रले पनि आउँछ, जोत्छ जोत्छ, केन्द्रको तर्फबाट पनि कुनै पनि पहाडलाई केही नोकरीहरू दिँदैन। इभन हाम्रो पहाडमा रहिरहेको डक्टरेटहरूलाई, ज्ञानी बुद्धिजीवीहरूलाई आजको दिनसम्म गभर्मेन्टले एउटा गभर्नर पनि दिँदैन। हामीले गोर्खा गभर्नर देखेका छौँ आजको दिनसम्म, कहीँ देख्दा दिँदैन। भने यो अवस्थामा हामी पहाडभित्र पनि यो चिजहरूलाई विकास गर्दा, डेभलप गर्दाखेरि कतै आउँदो दिनहरूमा यो फिल्म इन्डस्ट्रीको माध्यमबाट हाम्रो मानिसहरूलाई स्वनिर्भर बनाउन सक्छौँ कि भन्ने लाग्छ। यो फिल्म इन्डस्ट्री नै डेभलप गर्नुपर्छ मलाई लाग्छ। फिल्म इन्डस्ट्री डेभलप हुँदाखेरि सबै वर्ग, फिल्म इन्डस्ट्रीमा रिलेटेड हरेक वर्गको मानिसहरूले आफ्नो ट्यालेन्टलाई देखाएर आफ्नो ट्यालेन्टको माध्यमबाट पैसा कमाउन सक्छ। र अन्य फिल्महरू पहाडमा सुटिङ गर्न आउँदाखेरि हाम्रो मानिसहरूलाई प्रायोरिटी बेसिसमा काम दिएको हुनुपर्छ, हाम्रो मानिसहरूलाई पनि त्यहाँनिर सहभागिता हुनुपर्छ भन्ने प्रकारको व्यवस्थाहरू पहाडमा इस्टाब्लिस गऱ्यो भने लाग्छ कि हाम्रो सानो सानो मान्छेहरू ठुल्ठुलो पर्दामा देख्न सक्छौँ होइन। हाम्रो मानिसहरू अपर्च्युनिटी पाउँदै जाँदाखेरि हामी विकसित हुँदै जान्छौँ भन्ने मलाई लाग्छ।
हजुर। अन्त सर, अब एज अ भाइ युथको प्रेसिडेन्ट तपाईँ है, भाइस प्रेसिडेन्ट, अन्त तपाईँले चाहिँ अब since you're from this film इन्डस्ट्रीसँग तपाईँ संलग्न भएर काम गरिराख्नु भएको छ र तपाईँले चाहिँ जिटिएलाई चाहिँ कस्तो सुझाव दिन चाहनुहुन्छ कि यो चिजलाई चाहिँ अलिकति ध्यान दियोस् भनेर जिटिएले?
भाइस प्रेसिडेन्ट होइन, यसमा मैले पहल गरिरहेको छु। लास्ट झन्डै फेब्रुअरी मार्चमा हामीले मिरिकमा एउटा सानो एउटा इभेन्ट पनि अर्गनाइज गरेका थियौँ, फिल्म मेकिङ वर्कसप भनेर लगभग 7 दिनको वर्कसप गराएको थियौँ। ओपन थियो, हर कोही आएर वर्कसपको ट्रेनिङ गर्नु सक्ने थियो। 2000 रुपियाँ रेजिस्ट्रेसन गरेको थियौँ। 2000 रेजिस्ट्रेसनमा लगभग बस्नु खानु 7 दिन हामीले प्रोभाइड गरेको थियौँ। तर मान्छे धेरै कम थियो, धेरै कमले पार्टिसिपेट गर्यो। अनि धेरै कम पार्टिसिपेट गरेपछि अब पछि चाहिँ सबले थाहा पाएर हामी पनि गर्थ्यौँ। हामीले हुन त पब्लिसिटी पनि गरेका थियौँ, प्रयास छ हामी हाम्रो सहभागिताद्वारा, हाम्रो इन्भल्भमेन्टद्वारा हरेक वर्गको मानिसलाई जसले जुन जुन क्षेत्रमा मानिस सर्भाइभ गर्न चाहन्छ, जुन जुन क्षेत्रमा मानिसहरू स्वनिर्भर भएर अगाडि बढ्छ, इभन अब राजनीतिमा पनि अगाडि आउनुपर्छ युवाहरू, बाटोहरू बनाउँ, विचारधारालाई परिवर्तन गरौँ, नयाँ सोच राखौँ, नयाँ वर्गको। अब तिमी एउटा फिल्म इन्डस्ट्रीको मान्छे रिप्रेजेन्ट गरेर पोलिटिक्समा तिमी फिल्म इन्डस्ट्रीलाई डेभलप गर्छौ नि त। स्पोर्ट्स रिलेटेड मान्छे भोलिको दिनमा पोलिटिक्समा आउनु भनेको स्पोर्ट्स डेभलप हुन्छ, साहित्य वर्गको मान्छे पोलिटिक्समा आउनु भनेको साहित्यलाई डेभलप हुन्छ नि त। अनि यो हामी कतै धेरै प्रकारको चुकिरहेको छैनौँ पहाडमा कि हरेक वर्गको रिलेटेड मान्छे हामी टाढेको कारणले गर्दाखेरि सायद हामीसित धेरै स्पोर्ट्सहरू पनि त्यो प्रकारको जुन हुनुपर्ने त्यो ढङ्गको भएको छैन होला। सायद हामीसित एजुकेसन विभागतिर पनि त्यो रिलेटेड मान्छेहरू त्यो जग्गाहरूमा नपुगेको कारणले गर्दा सायद त्यो व्यवस्थाहरू इम्प्लिमेन्ट ढङ्गको अपग्रेडेसन हुन सकेको छैन होला भन्ने मलाई लाग्छ। अनि यो रिलेटेड मान्छेहरू अब अघि आउनुपर्छ, स्पेसली युवाहरू जोसँग जोस छ, हिम्मत छ, आँट छ, डराउँदैन, अघि आएर गर्दाखेरि म अब लक्ष्यमा पुग्छु भन्ने त्यो विश्वास ठोकर खाएको छ नि त, हिजो अस्ति भर्खर ठोकर खाएको युवाहरू अघि आउँदाखेरि चाहिँ कतै आउँदो दिनमा पहाडले एउटा राम्रो राम्रो प्रकारको जुन चाहिँ हाम्रो पहाड त राम्रो पहाड छ अलरेडी, अझै त्यहाँनिर बसोबास गर्ने मान्छे पनि राम्रो हुन्छ कि भन्ने सम्भावना चाहिँ देखा पर्छ।
सर, अब तपाईँको इन्स्टाग्राम अघि मैले चेक गर्दै थिएँ है, अनि तपाईँको जुन एउटा नम्बर्स छ फलोवर्सको है, अन्त यो त एकदमै सरप्राइजिङ लाग्यो क्या एज अ पोलिटिसियन। अब हाम्रो गोर्खा जातिमा एउटा गोर्खा लिडरमा यति बेसी फलोवर्स भएको एउटा है इन्स्टाग्राम इन्फ्लुएन्सर्स मैले चाहिँ स्पेसली देखेको थिइनँ क्या सर। अनि तपाईँको इन्स्टाग्रामको यो जर्नी चाहिँ कसरी सुरु भयो सर?
यो हाम्रो एउटा सिङ्गर हुनुहुन्छ अल्बर्ट काबो कालिम्पोङबाट, उसको जे सारेगामामा उसले पार्टिसिपेट गरे पश्चात चाहिँ लगभग उसको प्रमोसनल भिडियोहरू मैले हाल्दै गएँ। जब उसको प्रमोसनल भिडियोहरू मेरो च्यानलबाट हाल्दै गएपछि उसकै जी म्युजिकको भिडियोहरू थियो, तर डिफ्रेन्ट बनाएर मैले हाल्दै गएपछि उसको प्रमोसन हुँदै जाँदाखेरि लगभग भ्युज बढ्दै गयो क्या, भ्युज बढ्दै गयो, त्यो भ्युजमा लाइक सबै अर्ग्यानिक लाइकहरू हुँदै गयो, अनि फलोवर पनि अटोमेटिकली इन्क्रिज हुँदै गयो। अनि धेरै प्रकारको पहाडमा एकपल्ट त त्यो अल्बर्टले नजितिन्जेल त पुरै तहल्का मचाइदिएको थियो मेरो च्यानलले। सो अब दिनमा 2000 3000 गर्दै फलोवर बढ्नु थाल्यो क्या हत्तै, अनि भ्युज पनि राम्रो गयो। अनि के हदसम्म त्यहाँदेखि मैले एउटा क्रिएटिभली नो अब यो च्यानललाई म कन्टिन्यू चलाउँछु भन्दा मैले क्रिएटिभली एज अ मोटिभेसन स्पिकरको रूपमा मैले युवाहरूलाई पोलिटिकली एज अ एडभाइजर जो मैले देखेँ, अरूको मलाई थाहा छैन अरूको जीवनमा के छ, मैले देखेको आफ्नो एक्सपिरियन्स सेयर गर्दै जाँदा मान्छेले मन पराउँदै गयो। आज पनि प्रेजेन्ट दिनहरूमा 100-200 जना फलोवर एभ्री डेहरू बढिरहेको छ, मेरोमा ग्रोथ छ। सो यो कन्टिन्युली चाहिँ गर्नुपर्दो रहेछ भन्ने बुझेको छु। र म तिमीहरूलाई पनि एडभाइस दिन्छु, अब स्पेसली तिमीहरू एउटा युथ भएर अब बिग टास्क लिएको छौ क्या, जहाँनिर हाम्रो समाज तिमीलाई अघि बढाउनलाई भाइ दुःख गर्दैछौ, मेरोबाट यो सपोर्ट भनेर आउँदैन, के गरेको तिमीहरूले हाउडेमा भन्ने समाज छ। यो बिचमा तिमीहरूले कोसिस गरिरहेछौ, हाम्रोबाट पनि चाहन्छु कि हामी तिमीहरूको पेजहरूलाई प्रमोसन गरिदिन्छौँ, सपोर्ट गरिदिन्छु र तिमीहरू अघि बढ्नुपर्छ। कठिनाइभरिको जर्नीलाई तिमीहरू आउँदो दिनहरूमा राम्रो प्रकारले पहाडमा एउटा रकास भन्दाखेरि हरेक नानीले पनि ए त्यो पोडकास्ट च्यानल भन्नु सकेको होस्। हो, मेरो बेस्ट विसेस छ तिमीहरूको सम्पूर्ण टिमलाई।
Thank you, thank you sir. अन्त सर, हामी यो मोमेन्टलाई अलिकति क्रिएट गर्न चाहन्छु एउटा सानो टोकन अफ एप्रिसिएसन तपाईँलाई हाम्रो रकासबाट है, स्वीकार गर्नुहोस्। जुन तपाईँले लेखन दिइराख्नु भएको छ है, तपाईँले लेख्दाखेरि चाहिँ तपाईँले के सोचेर लेख्नु भएको थियो यो?
अनि यो चाहिँ मनको भावना हुन्छ क्या, रियलिटी लाग्छ। हाम्रो मान्छे हेर्नु नि पहाडमा कि त चौकी पद, अनि त्यो पद चाहिँ उसको फ्यामिलीसँग मात्रै सीमित छ, उसले अर्को निम्ति गर्दैन। पहाडमा रियलिटी हो है, हेर्नु धेरै जग्गा अझै प्रेजेन्टमा चाहिँ यस्तो पनि स्थिति भएको थियो पहाडमा, म नेता त मै कन्ट्र्याक्टर, मेरै मात्रै घर चल्नुपर्छ, अरू नो भन्ने स्थिति थियो। अनि त्यसले गर्दा मैले नेतृत्व पद होइन, जनताको विश्वास हो, जसले पायो उनी जनताको विश्वास जसले पायो उनी जनप्रिय हो नि त, होइन र? अनि त्यसले गर्दा जनप्रिय हुनुपर्छ। यहाँ म पार्टीको नेता भएर पार्टी तुरिँदाखेरि म तुरिनु नो, जनताको प्रिय भइरहेको छ भने पार्टीको अस्तित्व खतम हुँदाखेरि पनि जनताले साथ गुमाउँदैन। यस्तो हामीले देखेको छौँ प्लेन्सतिर पनि मधेसतिर पनि एनालाइसिस गरेर आजको दिनसम्म हामी हेर्छौँ जिएनएलएफ पहाडमा स्वर्गीय सुभाष घिसिङ बितेर जानुभयो, तर पनि उहाँको फलोवर्स छ पहाडमा। त्यो पनि कस्तो खालको फलोवर्स, उहाँलाई थाहा छ जिएनएलएफ सत्तामा पनि आउँदैन, जिएनएलएफले नोकरी पनि दिन सक्दैन, जिएनएलएफले कन्ट्र्याक्टर पनि दिन सक्दैन, थाहा छ, तर पनि उहाँहरू स्टिल जिएनएलएफमा बस्नुहुन्छ। हामी पनि चाहन्छौँ राजनीतिक इतिहासमा युवाहरूको कदम यस्तो होस् जसले भोलिको दिनमा उहाँहरूको भविष्य चाहिँ जनप्रिय भएर बस्दाखेरि long term political journey होस् भन्ने लाग्छ पहाडमा।
नेक्स्ट फोटो हेरिदिउँ।
बेरोजगारीको अन्धकार युवाहरूको उज्यालो सोचले मात्र हटाउन सक्छ। बेरोजगारीको समस्या छ नि त पहाडमा, मान्छौँ हामी। सो तिमीहरू आज गरिरहेको पहल, यो स्टेप मुभमेन्ट बेरोजगारीको कारणले गर्दा तिमीहरूले नयाँ क्रिएटिभले काम गर्नु गराएको। अनि तिमीहरू जब यो पोलिटिक राजनीतिमा आउँदाखेरि तिमी फर इक्जाम्पल तिमी राजनीतिमा पस्यौ भने तिमी के सोच्छौ, तिमीले जानिरहेको यो जोनललाई तिमी अपग्रेसन गर्न खोज्छौ, फर्स्ट प्रायोरिटी तिम्रो हुन्छ। तिमीसँग रिलेटेड मान्छेहरूलाई जसले चाहिँ पोडकास्ट चलाउँछ, जसले फिल्म इन्डस्ट्रीसँग रिलेटेड छ, तिम्रो फर्स्ट प्रायोरिटी के हुन्छ, तिमीले तिम्रो जोनलको मान्छेलाई नै अपग्रेड गर्ने तिम्रो फर्स्ट प्रायोरिटी भएको कारणले गर्दा युवाहरू अब आउँदाखेरि के हदसम्म त्यो बेरोजगारीको अन्धकार जुन चाहिँ पहाडमा ढाकेको छ नि, नट जब मात्रै होइन है, जब मात्रै पाउनु चाहिँ रोजगार भन्दिनँ म, स्वनिर्भर भएर आफ्नो लाइफलाई सर्भाइभ गर्नु पनि रोजगार। त्यो अन्धकारलाई चाहिँ युवाहरूको इन्भल्भमेन्टले मलाई लाग्छ कि सोच र विचार राम्रोसँग राख्दाखेरि हामीले त्यो अन्धकारको बाटोलाई चाहिँ उघार्न सक्छौँ भन्ने लाग्छ।
हजुर, नेक्स्ट हेरौँ,
युवा शक्ति हो जसले भिडमा पनि आफ्नो विचार र धरातल गुमाउँदैन। युवा त शक्ति हो नि त, होइन र? अनि युवाहरूको शक्ति चाहिँ यस्तो हुनुपर्छ जसले हिजोको दिन त थाहा छ 2007 को आन्दोलन, 2007 को आन्दोलनमा मैले हेर्दै थिएँ क्या, डेलोमा यतिजना डक्टरेटहरू नाच्दै गरेको देखेको थिएँ क्या। अनि पिन्टल भिलेजमा राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीले गोर्खाल्यान्ड होबेन भन्दा पनि हाम्रो मान्छेहरू नाच्दै गरेको देखेको थिएँ क्या। अनि त्यो एउटा एज थियो क्या, लिडरसँग डराउने, पढेकोहरू पनि लिडरसँग डराउने, ज्ञानी बुद्धिजीवी डक्टरहरू पनि डराउने। अब त्यो एउटा प्रथालाई चाहिँ नि ब्रेक गर्नलाई चाहिँ नि युवाहरू आउनुपर्छ राजनीतिमा। युवाहरूको विचार र सोच दरिलो भयो भने चाहिँ नि त्यो भिडमा पनि युवाहरूले क्या आफ्नो धरातल ठिकसँग गाडेर युवाले आफ्नो आइडेन्टिटी बनाउन सक्छ भन्ने मलाई लाग्छ। युवा शक्ति हो नि त। युवा चाहिँ हरेक एङ्गल जुनै पनि कुरो सत्तालाई परिवर्तन गराउन सक्ने। बङ्गलादेशको घटना याद छ? बङ्गलादेशलाई नि, बङ्गलादेशको सरकारलाई युवाहरूले, स्टुडेन्टहरू सडकमा उत्रिँदाखेरि सत्ताच्युत गराइदिएको हामीले देखेका छौँ। सो युवाहरूले आफ्नो धरातल र विचारलाई ठिक राख्दाखेरि सबै कुरो पाउन सक्छ भन्ने मलाई लाग्छ।
यहीँ कम्प्लिट गरौँ होला। अलिकति अब ऱ्यापिड फायरतिर जाउँ है, अन्ततिर पुगिसकेको छौँ हामी। One word that define you sir.
स्वच्छ विचार राख्ने, कसैको डर नबोक्ने, सत्य कुरा बोल्न कतै पनि नडगमगाउने।
So if not politics then what?
Film industry,
Instagram or ground work?
Ground work.
केही कारण छ सर त्यसको लागि?
म ग्राउन्ड वर्क गर्दाखेरि त म इन्स्टाग्राममा देखाउन सक्छु।
A politician you secretly admire sir?
यसलाई स्किप गरौँ, यसको अलिक कन्ट्रोभर्सी एन्सर आएको थियो होस् भनेर।
Three qualities a youth leader must have.
स्वच्छ विचार, लोभ लालच मुक्त र educated
One rumor about you that's actually true.
MLA candidate.
If you were invisible for a day, what would you do?
अब त्यसमा चाहिँ तिमीलाई के भन्नु भने नि, अब म इन्भिजिबल हुँदाखेरि नि मान्छेलाई के फरक पर्दैन समाजमा, त्यस्तै साह्रो म अनुप गदाल जस्तै मान्छे हजारौँ हुन्छ क्या। तर म चाहिँ मेरो विचारलाई रोप्न चाहन्छु क्या मान्छेको बिचमा। अनुप गदाल हराउँदाखेरि पनि अनुप गदालको विचारले पहाडमा भइरहेको बेरोजगार समस्या समाधान गर्छ हो, पहाडमा भइरहेको युवाहरूको भविष्यलाई खेलवाड गरिने प्रथा बन्द हुन्छ, जमिनको पर्जापट्टा दिलाउँछ, गोर्खाहरूको राज्यको सपना पनि पुरा गराउँछ। सो इन्भिजिबल हुँदाखेरि पनि अनुपको विचार यथावत रहोस्। पहिला त मैले thank you तिमीहरूलाई भन्नुपर्छ, तिमीहरूले मलाई तिमीहरूको रकास्टमा आउने योग्यता ठान्यौ। विशेष म सम्पूर्ण हेर्नुहुने यो च्यानललाई हेर्नुहुने हरेक व्यक्तिलाई निवेदन गर्न चाहन्छु, उहाँहरूको युट्युब च्यानल एन्टी इन्टरटेनमेन्टलाई सब्सक्राइब गरिदिनुहोस्। इन्स्टाग्राममा रकास्ट भनेर पाउनुहुन्छ, तपाईँहरूले फलो गरिदिनुहोस्, फेसबुकमा पनि फलो गरिदिनुहोस्, ताकि जुन बेरोजगार समस्या पहाडमा छ, हाम्रो मान्छेहरू यहाँबाट कामकाज नभएर, हाम्रो मानिसहरू यहाँ व्यवस्था केही नभएर पलायन भइरहनुपर्छ, बाहिरतिर सिलगढी झर्नुपर्छ, ताकि कोही विदेश विदेश जानु परिरहेछ, उहाँहरूको पनि यही आफ्नै ठाउँमा बस्नुपर्छ, उहाँहरू स्वनिर्भर हुनुपर्छ, उहाँहरूले लाइफ सर्भाइभ गर्नुपर्छ भन्ने विचार राख्छ भने तपाईँहरूले कन्टिन्युली फलो गर्नुहोस्, न त फेरि योहरू बेरोजगार भयो भने फेरि पलायन हुन्छ। अनि हामी हाम्रो मान्छेलाई बाहिर पलायन हुन दिँदैनौँ। अब हामी त कटिबद्धताको साथमा छौँ, हामी त प्रमिस गरेका छौँ, हामी स्वनिर्भर बनाउँछौँ, हामी बेरोजगार समस्यालाई समाधान गर्छौँ, अनि हाम्रो बाहिरमा भइरहेको मानिसहरूलाई हामी हाम्रो देशमा स्वदेशमा फर्काएर ल्याउँछौँ र आएर यहाँनिर केही गर्नु योग्यका बनाउँछु भन्ने हामीले विचारधारा राखेका छौँ। र प्लिज तपाईँहरूले यो हाम्रो यो 3-4 जना भाइहरूलाई बाहिर जानदेखि रोक्नुहोस् र उहाँहरूको सम्पूर्ण च्यानललाई तपाईँले लाइक, सब्सक्राइब र फलो गरिदिनुहुन्छ भने पूर्ण आशाका साथमा तपाईँले मलाई यस योग्यका ठानेर यहाँ निम्ताउनु भएको निम्ति सम्पूर्णलाई धन्यवाद।
Thank you, thank you sir.